फेरि लिएको मर्छ र फेरि।
अँ मरेर नि फेरि ल्याएको अहिले दुइटा छ, सानो र ठुलो त टोक्का टोक्नु छ।
ए नकिला नानी ने आफ्नो धारा नि हाँ
हजुर। मम्मीमा खै 13 गतेले हाल्नु मलाई भएर सिकेको आउनु त।
लो भयो नि कन त
13 गते नि।
13 गते आखिर दाको गते
आज 10 गते, भोलि 10
छिन्न कसले फोन चाहिँ स्विच अफ कि यो मेरो फोन के भएको छ स्विच अफ हुन्छ
कुन त टावर नदिएर हो कि?
स्विच अफ भन्यो तिम्रो फोन पनि दुख्छ नि।
मैले पनि
मेरो पानी नै फुट्यो।
अघिको टोक्री खै मम्मी, अघिको टोक्री खै?
यहाँ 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 कपाल च्याङ्राङ्गै पार्छस्, यहाँ मलाई लाभर लगाइदिस् होइन, लाभर चाहिँ मेरो कपालमा बाँधिदिएर नक्कल नहौ है।
चम्चुली बस्नु गलौँ।
मम्मीहरू कता जानुभयो?
मम्मीहरूले दाउला छिर्नु
कहाँ?
यतै छोड्नु भएको थियो।
यो तल्लो पनि हो आमा?
तल्लो त्यही तल्लो
तल्लो त अनि आलु पनि छैन मकै।
तल्लो चाहिँ भदौले रोपिदिरहेको थियो।
मम्मी।
यो कालोमा पनि मकै एउटै छैन रहेछ।
यो सर्पले ठुङ्छ है।
कच्चे बाटो त लामो लामो काट्नु। मेरो भुँडी चाहिँ के भएको छ, भात खाएपछि कट्टो टपकै जान्छ, बाउको पो त्यस्तो हुन्छ।
ऊ ग्यास्ट्रिकले पनि त्यस्तो हुँदो रहेछ आमा।
आइरहेको
आधी जति कसले उखालेको?
काकाले होला कि।
यता पानी हालिदिन्छु ल तपाईँ।
अनि त पनि आएको होइन काकासँग?
हजुर।
काकासँग आएको होइन त पनि?
अह, म त चम्चुली नि चम्चुली चम्चु चिसो चिसो माटो भएको भए चाहिँ
यो फागुन 9 गते रोपेको हालियो,
हजुर।
फागुन 9 गते रोपेको।
आऊ मुनि झरा आऊ आऊ चम्चुली नबनाइदिनु। यो बहिनीलाई पनि माया गर्नु छैन, अरूलाई माया गर्नुहुन्छ। तपाईँको बहिनीलाई माया गर्नु न, अरूले मलाई नमाया गर्नु, तपाईँको बहिनीलाई गर्नु। ओ यस्तो खाले तपाईँको मम्मीलाई माया थियो होला।
यसको त
आऊ चम्चुली चम्चुली हेर त, हेर्नु न हेर्नु।
मकै पनि खुनी पठाएँ, ए नभएको मकै पनि मरिजान्छ कि।
त्यो रोद्ने नहुँदा
खान्छ क्या कच्ची पो लिएन, दिमागै आएन।
उयो मास्टर केटाकेटीले लिनु पठाउँदा त हुन्थ्यो आमा, पल्लोतिर मजाको छ हलिलो,
जाँदैन होला,
कुर्नु पनि लोभै लाग्दो।
देख्दैन पनि होला कच्ची पनि।
उयो मास्लो घरतिर माग्नु जाँदाखेरि
दिन्थ्यो कि मान्छे नै छैन। नभन्दा देमा पनि कता गएछ कि भसुर गएको छ कि। आलु त त
मौरी हो यो त मौरी नै हो।
ला बाल्टी त ल्याउनु पो बिर्सेछु।
ए यो एउटा टुप्पोमा लगाऊँ होला आलु चाहिँ।
कच्चा आलू बेटा कहाँ गए थे? बैगन की टोपी में सो रहे थे, बैगन लेकर आया रो रहे थे, मम्मा ने प्यार किया हंस रहे थे, पापा ले बेटा कहाँ गए थे? बैगन की टोकरी सो रहे थे, नाच रहे थे, गीत बजा रहे थे। यो के होइन क्या? म त उको गरेको त यहाँ खाना पकाउनु लागेको। खाना पकाउनु हो र? दुईटा हौ। हेर्नु त, मैले यो झारमा आलु भेटेँ।
अँ लिन।
नखनिकन भेटेँ मैले झार। चारवटा आलु भेटिसकेँ। हेरेर। आलु मैले पाँचवटा भेटेँ। ए छवटा आलु। ए विजय दाइ, म पनि तपाईँको साथी बनिसकेँ। अब म पनि देख्छु तपाईँको हेल्प गर्दै। मलाई चाहिँ देखाउनु न मम्मीले। नि यो जस्तोहरू रहेछ आलु। फ्याँकिदिउँ, यस्तो हुन्छ, फ्याँकिदिनु। अनि आलु भेटिदिनु, खै आलु राख्ने। मम्मी अब पल्लोपट्टिको जाउँ न।
घुम्दै घुम्दै
अनि त्यो छ। ए मम्मी मम्मी मम्मी।
के भयो भने त्यो खाने चौकी के भयो भने
हेलो, चलो मैं अपना नेल बना लेता हूँ। आज हमें पार्टी में जाना है। कौन सा नेल लाऊं? हतनवा ग्रीन। छप्पा नजर।
झापै ए झापै ए झापै।
पानी खाने आमा सबै उनिस मैले बट्टा नपखाली लिएर आएछ।
पखाल्दिनँ त।
त अल्छिनी कहाँ पखाल्छस् त?
फेरि पखालेर ग्रिन कलरको छ म।
घाँटी कराउँदैछ।
खालो मम्मी रहेछ हौ।
के खाले मम्मी रहेछ।
दाइचौरी युनिस्मी युनिस्मा तँलाई मोमो मै तपाईँसित बोल्दिनँ।
पानी नाक्दैन।
तपाईँको होइन, तपाईँलाई पिटे, अझै पिट्नु मन छ भन्नुहुन्छ। अरू है अरू पिर्सो दिन्छु। तपाईँले भनेको काम गरेँ त मैले, आलु गरेँ रोपेँ।
यो उँधो झर भाइ, ए उता घुर्क्याउँदै बस्दैछु भित्र। के खानु आएको त? अलिक रिसाएरै जाँदै खिच्छ। ऊ फेरि रिसायो। त्यसको फेडे नाक झन् फुल्लाएर फुल्लाएर छ्या। जेलमा जाँदाखेरि बस्दाखेरि बुढीले के अरे बुढी चाहिँ अरूसँग लागेछ अरे। अनि अब बुढाले थाहा पायो, अब निस्केपछि मलाई मार्छ भनेर पैसा सैसा घरसर बेचेर बुढी टाप्दैछ, भागेछ। कति छिटो 3 पो भइसकेछ
रिस उठ्ने
बज्यो होला
बाहुन माथिको काम कम is the
विजयले न्याउलोसँगै पानी पर्दाखेरि यो सुङलुङै। पहिला त सानोमाको बुढा त फिल हुन्छ आमा चिसो बोक्नु प्लास्टिक यहीँ फालेछ केटाकेटीले काम लाग्छ त यो सबै प्लास्टिक बोक्नु घरमा चाहिन्छ। पाक्यो नि होला मलाई काँचो होला।
आगो कतिको लाग्यो?
उनीहरूलाई म गु गरेको बेला तिमीलाई के
ए यो बिजन उसको त्यो केटी छ त गुना भन्ने हो त सँग रोकौँ।
मैले भेटेको थिएन एकछिन।
हुन्छ, यो पास पुसै गर्नुपर्ने छ। लुगा अर्को ल्याएन, यही मात्रै फेर्ने लुगा।
मैले बसेर छु अहिलेसम्म।
युनिस मलाई गन्ध छ।
21 मिनट भइसक्यो हेर्नु यहाँ। 11 मिनट छ। मैले
अनि उचाल पनि छ, उचाल्नु त
धोएर 20 मिनट पछि बसाउनु भयो गयो।
छोड्दै मैले एकचोटि माफ गर्दै विजयलाई।
रुन्ची मामी, ए रुन्ची विजय दाई, रुन्ची विजय दाई।
अहिले चुप नभन, हल्ला नगर। अब चाहिँ बोलिस् भने तँतिर एउटा केटीको लागि रुन्छ विजय पनि। आमा उयो हुँदाखेरि रुएन होला।
हेर्नुहोस् गाइस, कसरी यो आफ्नो बुनुलाई लडाएर जाँदैछ उपर। अनि हेर्नु, टपमा पुगिसक्यो।
अब एकछिन नखेल्नु मैले अब हिर्केन नि।
मारा पो भन्नु अमेनुमा
स्पिकिङ त खेल्नुपर्छ यसलाई। यसमा यसरी। 1, 2।
ल त टच भयो नि त, दुईजनालाई खोजेपछि मात्र पो
नृत्य विजय दाजु, तपाईँ लु, एक हातले हौ, म त एक हातले।
देखेको कता अरे, कता छ यस्तो त
एक हातले हौ। युनिसमा आऊ छिटो आऊ, मेरे पास आओ आओ आओ।
अहिले हामी दुईजना
दुईजनाले नै तानिदिएँ मैले।
नाइ, म रेफ्री पक्र, लाइन बनाउँछु यो। पक्न, लाइन त बनाउँदै।
एक हातले हौ युनिस, मलाई त एक हातले।
ए पर्खिन, लाइन त बनाउँदै देखिन्छ।
झन् उसकै ऊ भयो भनेर
गर्लफ्रेन्डले धोका दियो भनेर रुनु र अर्को गर्लफ्रेन्ड बनाइहाल्ने। आऊ, रस्सी फाइट खेलौँ, रस्सी फाइट।
अर्को गर्लफ्रेन्ड बनाउनु।
अहिले त चाहिँ यो अघि रुँदै आउँछ, रिसाउँदै।
एकजनाको गर्लफ्रेन्डले धोका दिएर रातभरि वाक
बहिनी होला त।
अनि के गर्नु भएको विजय दाजु? गर्लफ्रेन्डले धोका दियो भने अर्को बनाउने हो क्या?
अहिले विजयले मुट्ने गरिदिन्छ अनि पानी छ कि
होइन।
बेहोसै भयो। जोङले कम्ती त पछारेन त।
फेरि खेल्नु।
कस्तो छोडिदियो क्या?
उसले ढुसीले पछारिएको हो कि यहाँ अरूले पछार्नु भने अघि रुइसक्यो उहाँ कि उहाँ। अब युनिसमा पनि त टाउको फुट्यो भने नि म।
म चाहिँ।